एकदम रोको मजा उहाँको एक्सन देखेर।
वान अफ the best छ, यति राम्रो मुभी नेपालमा फर्स्ट टाइम बन्दैछ।
नेपाली फिल्मप्रतिको पछिल्लो विश्वास घटेको अवस्थामा यो फिल्मले केही न केही ऊर्जा थपेको छ।
यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल।
बाबुल देखाइदेऊ। I love you too. I love you too.
नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन।
त्यो खुट्टा ढोक्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो यस्तो गराउनु भएको थियो।
पूजालाई नै एकदम मन पर्यो, मलाई पनि मन पर्यो। कुन डिरेक्टर साहबलाई त मन पर्ने भयो होइन।
हामी एकअर्कालाई नै साँच्ची यार क्या राम्रो भएछ है।
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भने, किनकि
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुनसाङजीले भेटे जस्तै। त्यसो भए पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि? युद्धले चाहिँ कहीँ नछोड्ने रहेछ है पूजाजीलाई। फिल्ममा पनि युद्ध छ।
अब लाइफै भनेपछि त छोड्नै भएन नि होइन। राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या। ओ मलाई त केही मतलब छैन।
I love you too. I love you too. बाबुल देखाइदेऊ। वाह, अनि वाह ल।
फिल्म एकदम दामी होइन। नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन। नेपालको इतिहासमै पहिलोपटक यो फिल्म हेर्दैछु, जसमा सस्पेन्स, एक्सन, स्टोरी वाह। र यो देशको माया गर्नेहरूले यो फिल्म अवश्य हेर्नुपर्छ, किनभने देशप्रतिको माया छ र विशेष गरी अनुसन्धान ब्युरोमा खटिएको साथीहरू जो जो हुनुहुन्छ, नेपालको सिआइबीदेखि अनुसन्धान ब्युरोमा खटिएको साथीहरूले यो फिल्म जसरी हेर्नुपर्छ। देशको कुन ठाउँमा चाहिँ गलत काम भइरहेछ दानवीले देखाउँछ है। त्यसैले दानवीलाई वाह, नेपालको इतिहासको पहिलो फिल्म यो। यो फिल्म धेरै माथि। हजुर, पूजा दिदीको त होइन, म पहिलोचोटि हेर्दैछु।
उहाँलाई तारिफ गरेर ठाउँै छैन। बबाल एक्सन, उहाँ जतिको एनर्जी हामी युवाहरूले उहाँ जतिको एनर्जी फिल्म हेऱ्यो भने साँच्चै नै एनर्जी आउँछ, साँच्चै नै देशप्रति माया आउँछ। एकदम दामी है।
चलचित्र आएको जस्तो लाग्छ। एकदमै राम्रो छ होइन। कुनसङको वान अफ the best, अनि त्यसपछि सुरु दाईको एक्सन छ नि वान अफ the best छ। यति राम्रो मुभी नेपालमा फर्स्ट टाइम बन्दैछ। यो दानवी चल्छ, सुपरहिट हुनेछ होइन। सबैजनाको काम एक सय एक छ। अनि राजाराम दाईको पार्ट वानमा यस्तो बेस्ट छ, अनि सेकेन्डमा हाम्रो कुनसाङलाई एकदमै हामी welcome गर्न चाहन्छौँ। यस्तो राम्रो छ कि होइन, उहाँलाई नयाँ लाग्दैन क्या, उहाँको एभ्रिथिङ is very perfect होइन। हामी एकदम सपोर्ट गर्छौँ उहाँलाई। यो मुभी मजाले चल्नेछ, चलो। जय दानवी! यो मुभीले चाहिँ जति पनि पूजाको विरुद्धमा जति पनि उठिरहेका छन् होइन, जतिजना एकदमै राम्रो छ होइन। जति पनि पूजाले केही गर्न सक्दैन भन्नेहरूको लागि चाहिँ एकदमै ठुलो एउटा झट्का होइन। त्यसैले जय जानकी।
यस्तो अर्काको मान्छेलाई I love you नभन्नु साथी हो। पार्टु चाहियो हामीलाई, पार्टु चाहियो, हामीलाई पार्टु चाहियो, पार्टु चाहियो। अर्काको मान्छेलाई I love you चाहिँ नभन्नु होइन, तर अर्काको मान्छेलाई चाहिँ I love you नभन्नु। तर यस्तो फिल्म हामीलाई एकदम हेवान लाग्यो। यतिको फिल्म आउनु भनेको एकदम हाम्रो लागि भाग्य हो होइन। हाम्रो अब मङ्गोलियन हाड यस्तो अब हाम्रो कुर्सङ सरले यति राम्रो फिल्म आउनु भएको छ, एकदम खुसी लागेको छ। ल सबैजनाले हेरिदिनु होला, सबैजना हेर्न के हेर्नलाई नभुल्नु होला होइन। यति राम्रो छ, यति बेस्ट, जुन कास्टिङमा भन्दा नि रियलमा चाहिँ एकदम बवाल छ फिल्म। सबैजनाले हेर्न आउनु होला। धन्यवाद सबैजनालाई।
नेपाली फिल्मप्रतिको पछिल्लो विश्वास घटेको अवस्थामा यो फिल्मले केही न केही ऊर्जा थपेको छ, के विश्वास जगाएको छ?
लेडिज मान्छेको एक्सन यतिको चाहिँ राम्रै छ है, लेडिजको यतिको चाहिँ राम्रै छ।
एकदम राम्रो छ, दामी दामी।
तेन्जिङ, म चाहिँ तेन्जिङ शेर्पा हो। अनि पूजा दिदीको दानवी टु अझै दानवी टु आओस् भनेर म चाहना राख्न चाहन्छु।
फिल्म जस्तै छ,
राम्रो। उल्टी उल्टी सुल्टी हान्ने, फमास्टिक हान्ने सबै
फिल्ममा यस्तो हुनुपर्छ। ए अर्को त कहानीहरू भनेको आफ्नो जिन्दगी पनि भइरहन्छ, फिल्मी जस्तै हुनुपर्छ। प्लेन पनि झार्नुपर्छ क्या।
एकदम राम्रो, एकदम राम्रो।
एकदम गुड, एकदम राम्रो लाग्यो।
कुनसङ दाई नमस्ते, म बिग फ्यान, बिग फ्यान।
हस्, thank you.
जाउँ न है।
फिल्म कस्तो लाग्यो? उहाँहरूको एक्सन कस्तो लाग्यो?
एक्सन चाहिँ हाम्रो दाईको चाहिँ राम्रो लाग्यो सबैभन्दा।
Okay, thank you. Film कस्तो लाग्यो दिदी? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
यहाँ बोल्नु
एकदम राम्रो लाग्यो।
थोरै पठाइदिनु प्लिज।
एकदमै राम्रो लाग्यो। उहाँहरूको एक्सन कस्तो लाग्यो? एकदमै बेस्ट लाग्यो। हो? सुन्नु भयो कि भएन कहीँ कतै? एकदम रोको म त उहाँको एक्सन देखेर।
अब साथीहरू सबैलाई भन्दिनँ।
रुपेश दाइले खुवाउनु नि निर्देशकलाई।
पहिलो दिन आज शुक्रबार एकदमै दानवीमय भएको छ नेपालभरिको हलहरूमा र अहिले हामी यति बेला चाहिँ एफक्युब सिनेमामा छौँ र यहाँ स्वयम्वर भएको छैन होइन, माला लगाएर बस्नु भएको छ। आज फिल्म रिलिज भएर एकदमै अडियन्सहरूले एक्साइटेड भएर चाहिँ माला लगाइदिनु भयो होइन, कस्तो फिल भइरहेछ पूजाजी, कुन्साङजी र किरणजी सबैलाई सोधेँ मैले।
I think यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। हाम्रो लागि हामी जति मिहिनेत गर्छौँ, जे गर्छौँ, हाम्रो दर्शकको लागि गर्छौँ होइन। जब दर्शकको हुटिङ आउँछ नि तब आफूले त्यो जति दुःख गरेको मिहिनेतहरू त्यो सबै एकैछिनमा बिलाउँछ क्या, किनभने त्यो खुसी नै यति धेरै खुसी हुन्छ कि त्यो दुःख सुख दुःखवाला टाइमहरू त हामी बिर्सिन्छौँ। अनि आजकै दिनलाई हामीले यति धेरै मिहिनेत गरेको छौँ र मलाई थाहा छ अझै यसको खुसी कतिसम्म हुन्छ भनेर। यो त फर्स्ट मर्निङ सो थियो, अबको आउने दिनहरू र भोलि भनौँ पर्सि अझै दर्शकको माया पाउँछु भनेर मैले धेरै नै विश्वास गरेको छु। त्यसैले दानवीको रिभ्यू अब मैले अडियन्सबाट सुन्नु पाउँदा एकदमै राम्रो रिभ्यू आएको छ, प्लिज हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै।
ओके, यता कुन्साङजीबाट, कुन्साङजी एक्टर जस्तो फिल भएको छ कि बेहुला जस्तो फिल भएको छ?
अब आज त जुन चाहिँ माहौल क्रिएट भएको थियो अघि एकैछिन होइन, त्यो चाहिँ I think life टाइमभरि याद गरिन्छ होला कि त्यो फर्स्ट टाइम जब त्यो हुटिङ, तालिया र त्यो सपोर्ट अनि नसोचेको त्यो एक लेभल एकदमै त्यो भएको थियो क्या भित्र एकछिन। त्यो हुँदाखेरि एकदमै पोजिटिभ र एकदमै त्यो उत्साह जागेको छ सबैमा होइन। फिल्म पनि एकदम रमाइलो भएको छ, रेस्पोन्स सुन्दा I think एकदम ढुक्क भयो अब चाहिँ है। अबको भोलिको दिनमा सबैजना हजुरहरूलाई नि आग्रह छ, फिल्म हेरिदिनु होला, कस्तो के लाग्छ रिभ्यू दिनु होला र त्यही हो। Thank you.
यता किरणजीको सुन्नु।
अब म चाहिँ गएर आनन्दले सुत्न सक्छु अब चाहिँ। भनौँ न फिल्म एकदमै गजब बनेको रहेछ। आज भर्खर हेऱ्यो हामी तिनैजनाले, अनि हामीलाई त राम्रै लागिहाल्छ किनभने आफ्नै हो नि त, आफ्नै बच्चा जस्तो गरेर हामीले एक वर्ष लगाएर होइन यसरी काम गऱ्यौँ। अनि तर जुन अहिले प्रतिक्रियाहरू पायौँ त्यसबाट चाहिँ एकदमै भनौँ न छक्कै पऱ्यो क्या हामीहरू, यत्तिको बनाए यत्तिको रेस्पोन्स आउँछ भनेर सोचेको पनि थिएन। अनि त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, पूजाजीलाई, त्यस्तै गरी कुन्साङलाई होइन, हामी टिमले नै यति मेहनत गरेर बनाएको छौँ, त्यसको फल चाहिँ अब चाहिँ पाइन्छ जस्तो लाग्यो सायद।
रूपेश दाई त बोल्नै नसक्ने हुनुभएछ नि त, के भयो त्यस्तो दाई?
पहिला मैले चाहिँ कस्तो भने जे सोचेर फिल्म बनाएको थियो होइन, मैले भनिरहेको पनि थियो होइन, र त्यो रेस्पोन्स आज पाएँ होइन, त्यसले गर्दा म एकदमै खुसी छु। दर्शकहरूलाई पनि म के भन्छु भने तपाईँहरूले पनि एकचोटि हलमा गएर हेरिदिनु होइन, यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
पूजाजी, हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोगिराख्नु भएको थियो कि एकजना आएर पुरै, म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोगेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोग्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो यस्तो गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ क्या, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको हो, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल त्यस्तो खालको त्यो अब एक्सन मुभी भएर पनि होला, त्यो फिल्ममा त्यो गरेको चिजहरू र अडियन्सले त्यो हुटिङ जब म बाहिरबाट सुनिरहेको थिएँ एकदम मजा आइरहेको थियो।
अब पूजाजीले हुन्छ नि हामीले फिल्म हेरेर त एकदमै धेरै केटाहरूलाई चाहिँ पड्काउनु भयो क्या आज मजाले नै होइन, हुन्छ नि पहिला चाहिँ
बेसी पिटा खाने त।
टिनेजको बेला या त स्कुलको बेलामा हुन्छ नि कसैले जिस्काउँदा कुट्नु भएको छ कि छैन कोही केटा मान्छेलाई?
दानवीको रूप आएको थियो कि थिएन त्यति बेला?
दानवीको रूप देखाउनु भएको छ कि
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुन्साङजीले भेटे जस्तै।
पूजा के त्यो एक्सपिरियन्स सुनाइदिनु न, पूजाजीको लात भेट्दा चाहिँ कस्तो लागेको थियो?
अब एकदम रमाइलो भएको थियो नि, सब कसैले पाउँछ लात खानु, उसको पाउँदैन नि त, लकी एकदम एकदम ह्याप्पीली टक्क लगाएर।
भनेपछि लात पाउँदा पनि ह्याप्पी।
त्यसो भए पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि छैन
अहिले हामी दानवीमा छौँ, दानवी नै भनौँ।
ओके, तर फिल्ममा पनि त युद्ध त धेरै छ नि त, युद्धले चाहिँ कहीँ नछोड्ने रहेछ है पूजाजीलाई, फिल्ममा पनि युद्ध छ।
युद्ध।
अब लाइफै भनेपछि त छोड्नै भएन नि होइन, त्यही त।
ओके, सो दुईजना मेल आर्टिस्टहरूलाई सोधिहालौँ होइन, जस्तै कि उहाँले फिल्महरू गरेर यति धेरै मान सम्मान पाइरहनु भएको छ होइन, कता कता अब म पनि फिल्म गरेर यो मान सम्मानको भागीदार हुँ भन्ने या फिर हुन्छ नि त्यो एउटा परिकल्पना चाहिँ गरिरहनु भएको थियो कि थिएन तपाईँहरूले पनि त्यति अनुसारको त्यो हिसाबले चाहिँ?
होइन, जुन हिसाबले काम गरेको थियौँ हामीले सुरुदेखि नै यतिको रेस्पोन्स आउँछ भन्ने चाहिँ सोचेको थिएन होइन। जुन त्यो अब त्यो फिल्म बन्ने नबन्ने अलिकति बिचमा अलिकति गाह्रै भएको थियो नि त हामीलाई, अनि अब त्यो प्रडक्सन वाइज पनि केही केही भयो सायद होइन, अनि त्यसरी चाहिँ अलिकति गाह्रै भएको थियो। जुन अहिले रेस्पोन्स पाउँदा चाहिँ अलिकति आश्चर्यचकितै छौँ भनौँ न। अहिले जुन जुन हिसाबको अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसको लागि चाहिँ म अलिकति छक्कै छु। जे होस् एकदम गजब फिल्मै गजब बनाएको छ होइन। पूजालाई नै एकदम मन पऱ्यो, मलाई पनि मन पऱ्यो, कुन साल डिरेक्टर साहबलाई त मन पर्ने भयो होइन।
हामी एकअर्कालाई नै क्या साँच्ची यार क्या राम्रो भएछ है
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भने, किनकि धेरै स्ट्रगलमा बनेको फिल्म पनि त्यही हो होइन।
बनेको फिल्म हो यो।
त्यही भएर तपाईँले भने जस्तै त्यस्तो त्यहाँसम्म सोच्नै पाएको थिएन क्या हामीले। र आज जब फिल्महरू जब रेस्पोन्स आएपछि हामी एकदमै त्यो भावुक भयो र त्यो एक लेभलको हुन्छ नि, यत्रो मिहिनेत गरेको साँच्ची नै है। त्यस
ओके पूजाजी, जस्तै अब फिल्म रिलिज भयो आजबाट होइन, जस्तै पोजिटिभ एस्पेक्ट त हामीले कुराकानी गऱ्यौँ, अब नेगेटिभ एस्पेक्टतिर जाउँ। जस्तै रिभ्युजहरू चाहिँ कस्तो आउला भनेर कतिको ट्याकल गर्न रेडी हो हजुर?
म त ट्याकल गर्न रेडी नै छु, किनभने कतिले चाहिँ अब कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि लभ स्टोरी पनि गरेँ, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो, इजी हो?
ओ मलाई त केही मतलब छैन।
हजुर, पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ? अब
मलाई मेरै टिमहरूलाई, मेरै इन्डस्ट्रीको अब हुन्छ नि मेरो वेल विसरहरूलाई देखाउन मन छ।
देखाउन मन छ।
ओके, अब अरू अरू हलमा पनि जाँदै गरौँला। जे होस् यो माहौल एकदमै जति माया पाएको छ यो माया सधैँभरि पाइरहोस् अबको 51 दिन 100 दिनसम्म। शुभकामना सम्पूर्ण टिमलाई।
हस्, thank you so much.
Thank you so much.
Thank you so much.